अध्यक्षको सहभागितामा जुन ठेका मिलोमतो भन्ने छ, यो के साँचो हो?
त्यो मेरो मिलिमतो भन्ने कुरा त्यसमा केही पनि छैन हैन।
हजुर
अब मैले आफूले लिनु पनि छैन, दिनु पनि छैन। त्यहाँ ठेकेदार ठेकेदार बीचको विवाद भएपछि सहजीकरण गरिदिनु पर्यो भन्ने कुरा निर्माण व्यवसायी संघको अध्यक्षज्यूले भन्नुभएको हो।
हजुर।
अब त्यो अन्य अरू कुरा मलाई केही जानकारी छैन। मैले जसरी हुन्छ मिलेर लिनुहोस्, त्यो हाम्रो चन्दा सन्दा उठाएर हामीले आफ्नो पैसा लगानी गरेर अस्ति भर्खर मात्रै हामीले 15 लाख रुपियाँ जम्मा गर्नुपर्ने थियो त्यो विद्यालयको टेक्निकल विद्यालय बनाउनका लागि। अनि त्यसको लागि पनि मैले आफूले सहयोग गरेको छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म र दुई चारजना अरू साथीहरू मिलेर हामीले त्यो 15 लाख रुपियाँ जुटाएर त्यो स्कुल स्थापना गर्न लागेका हौँ। त्यही पैसा सङ्घबाट आएको पैसा, त्यो विद्यालयको भवन बनाउनका लागि आएको पैसा, त्यसमा चाहिँ तपाईँहरू धेरै बार्गेनिङ गरेर बढी पैसा लिएर त्यो संरचना भोलि कमजोर हुने, विद्यालय जस्तो ठाउँमा चाहिँ अप्ठ्यारो पर्ने खालको वातावरण नबनाइदिनु, सकभर प्रक्रियामा जानुहोस्। यदि प्रक्रियामा जान सक्नुहुन्न भने तपाईँहरूको मिलिमतो गर्ने निर्माण व्यवसायी सङ्घहरूको के छ तपाईँहरूको प्रक्रिया, त्यो प्रक्रिया अनुसार जानुहोस्। थोरैभन्दा थोरै पैसा घटी घटाउ हुने गरिकन त्यो विद्यालय भएको हुनाले भोलि तपाईँहरूले निर्माण व्यवसायी सङ्घले पनि सहयोग गर्नुपर्ने अवस्था हो त्यो विद्यालयका लागि। त्यही भएर मैले एकदमै सरल ढङ्गले राम्रो किसिमले त्यो विद्यालय बनाओस्। म फेरि जिल्ला शिक्षा कार्यालयमा जागिर हुने बेलादेखि त्यो विद्यालय स्थापना गरेको, निलामी बनाउँदाखेरि पनि सहयोग गरेको। अहिले चाहिँ त्यो टेक्निकल स्कुल बनाउनका लागि हामीले सहयोग गर्नका लागि गरेको हो। मलाई पैसा तपाईँ यति दिनुहोस्, यो घुस दिनुहोस्, मलाई पैसा चाहिएको छ भन्ने यदि भएको भए त तपाईँहरू धेरैभन्दा धेरै पर्सेन्ट चाहिँ पैसा बाँड्नुहोस्, आधा मलाई दिनुहोस् आधा तपाईँ लिनुहोस् भन्थे नि त। त्यस्तो यदि कुनै ठाउँमा भेटियो भने म कारवाही त्यसो कानुनी हिसाबले हुने कुरा होला, म त्यो स्वीकार गर्न तयार छु। नत्र भने सुनियोजित ढङ्गले मलाई बदनाम गर्ने खालको वातावरण बनाइएको हो। त्यो अडियो लिने ठाउँमा पनि 12-15 जना मान्छेहरूका अगाडि फिल्डमा कुरा भएको छ। उहाँहरूसँग त्यही खालको समन्वय गरेर म हतारले हिँड्नुपर्ने भएर म हिँडेँ भनेर हिँडेको छु।
जस्तै त्यो अडियोमा र समाचार विभिन्न सञ्चार माध्यम अनुसार छोरालाई ठेका दिन लगाइयो अनि 9 लाख रुपियाँ तपाईँले दिएर ठेका मिलाइयो भन्ने जुन आएको छ, यो के त्यो अडियोमा अनुसार त ठेका मिलोमतोमा निर्माण व्यवसायी संघका अध्यक्ष र गाउँपालिकाको अध्यक्ष बीचको संवाद आइरहेको छ, यो खास के हो?
मेरो छोराको नाममा ठेक्का लिने हो भने त अहिले पनि चेक जाँच गरे हुन्छ। न मेरो कुनै परिवारको नाममा न मेरो छोराको नाममा कुनै ठेक्का पट्टाको हामीसँग लाइसेन्स पनि छैन। हामी योभन्दा अगाडिदेखि पनि यहाँहरूलाई पनि थाहा छ, म कुनै ठेक्कामा संलग्न भएको, कुनै व्यवसायमा संलग्न भएर हिँडेको पनि छैन। मैले गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडि मेरो ट्रान्सपोर्ट थियो, नेपालमा बसेर मैले सामान्य खालको ट्रान्सपोर्ट सञ्चालन गरेर मैले दिन काट्ने वातावरण बनाएँ 8-10 वर्षसम्म, जति बेला हामीहरू गाउँमा बस्ने अवस्था थिएन। जुन दिन म निर्माण के अरे गाउँपालिकाको अध्यक्ष भएँ त्यो दिनदेखि सबै व्यवसाय त्यो ट्रान्सपोर्ट पनि मैले अर्को मेरो जहीँ नाता पर्ने मान्छेलाई तपाईँ गर्नुहोस् भनेर उहाँलाई जिम्मा लगाएर म बसेको छु भने मलाई त्यो आउने पैसा आउने कमिसन खाने भएको भए यहाँहरूलाई पनि जानकारी छ। बाजुरा जिल्लाका सबै पत्रकार बन्धुहरू, अन्य अरू एनजिओ आइएनजिओका साथीहरू, त्यहाँ भएका राजनीतिक दलका मान्छेहरूलाई अहिलेसम्म कुनै ठाउँमा मेरो त्यस्तो किसिमको नियत यदि हो भने यहाँहरूलाई काहीँ न काहीँ जानकारी होला। अहिले पनि सबै चेक जाँच गरे हुन्छ, सबै ठाउँमा हेरे हुन्छ। मेरो कुनै ठाउँमा मेरो लाइसेन्स पनि छैन, मेरो छोराको पनि छैन। मेरो छोरालाई ठेक्का बनाउनैका लागि त्यत्रो खण्ड गर्नुपर्ने मेरो कुनै कारण पनि थिएन। सिर्फ मैले त्यो विद्यालय टेक्निकल विद्यालय बनाउनु पर्ने भएको हुनाले त्यो विद्यालयको संरचना नबिग्रियोस्, राम्रो किसिमले नबन्ने खालको वातावरण नबनोस्, सही किसिमले दिगो खालको विकास हुने किसिमले गर्नुहोस् भन्ने कुरा मैले उहाँहरूलाई गरेको हुँ। त्योभन्दा बाहेक मेरो अरू कुनै नियत पनि छैन, मैले केही बोलेको पनि छैन, भनेको पनि छैन। मलाई त्यो पैसाको बार्गेनिङ यदि गर्ने हो भने मैले अघि भने बढी पर्सेन्ट बाँड्न लगाएर आधा पैसा मैले लिएर आधा पैसा उहाँहरूलाई दिने वातावरण बनाउन सक्छु, बनाइन्थ्यो, त्यस्तो कुरा बोलिन्थ्यो। उहाँहरूसँग को को मान्छे थिए, 12-14 जना हुनुहुन्थ्यो। उहाँको निर्माण व्यवसायी सङ्घको अध्यक्ष र मेरो दुवैजनाको एउटा चरित्र हत्या गर्ने किसिमले उनीहरूले त्यो डिजाइन बनाएर को मान्छे गएको थियो त्यो अब अहिले जानकारी छैन, भोलि जानकारी होला। अब मिलेमतोमा लिने कुरा यहाँ निर्माण व्यवसायी सङ्घहरूको परम्परा जस्तो भएको छ, यहाँहरूलाई पनि थाहा छ।
मेरो गाउँपालिका हिजोको पहिलो घटना मात्रै होइन, सबै पालिकाहरूमा निर्माण व्यवसायीहरू मिल्ने, घटीघटाउ नगरिकन मिलेमतोमा लिने प्रचलन जस्तो छ, सबै ठाउँमा त्यसरी लिएका छन्। त्यसमा चाहिँ त्यो भवनको नोक्सान नहोस्, भवन कमजोर नहोस्, यदि निर्माण व्यवसायी सङ्घले राम्रो किसिमले काम गर्यो, त्यही पैसा बच्यो भने त्यो विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने कुरा मैले उहाँसँग भनेको छु।
जस्तै अब यो एक किसिमको अडियो अनि सञ्चार माध्यममा अनि आज मात्रै हिमाली गाउँपालिका नेकपा गाउँ कमिटीले एक किसिमको जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र र प्रेस विज्ञप्ति निकालिसकेको अवस्था हो। त्यसमा गाउँपालिकाको अध्यक्ष र गाउँपालिकाको आधिकारिक धारणा त्यस्तो कुनै सार्वजनिक भएको छ या छैन?
मैले आफूले भन्ने कुरा मैले बिहान नै मैले त्यो कुरा समाचार हेरिसकेपछि बिहान 6 बजेतिर मैले थाहा पाएँ, जानकारी भयो मलाई। मैले तुरुन्तै रेडियो पौरखीका साथीहरूलाई भनेर मेरा कुराहरू राख्न दिनुहोस्, मलाई चाहिँ सफाइ दिने काम चाहिँ गरिदिनुहोस् भनेर उहाँहरूलाई भने। मैले रेडियो पौरखीका साथीहरूसँग भनेर मैले रेडियो पौरखीसँग कुरा गरेँ। कोल्टीको बुढीनन्दा रेडियोका साथीहरूलाई भनेर रेडियो बुढीनन्दालाई पनि भने। मेरो आज यहाँ मिटिङ भएको हुनाले म बाहिर गएको छैन, म मिटिङ भए हुनाले मैले एउटा प्रेस विज्ञप्ति पनि निकाल्ने तयारीमा छु र म अन्य अरू प्रक्रिया पनि कसरी जानुपर्छ सबै कानुनविदहरूसँग सल्लाह लिएर त्यो विषयमा कसरी जानुपर्छ भन्ने कुरामा म जुनसुकै कुरामा पनि म रेडी छु र मेरो धारणा चाहिँ गलत छैन, भोलि गलत साबित हुनेवाला पनि छैन, मैले केही गरेको पनि छैन, भनेको पनि छैन।
जस्तै अब यो तपाईँको भनाइअनुसार एकदम यो सुनिश्चित भन्ने भयो, यो अडियो रेकर्ड अनि यो जति पनि जे किसिमको बाहिर आएको थियो यो सबै सुनिश्चित र फसाउने तरिका हो भन्ने हो।
अब त्योभन्दा बाहेक अरू के हुन सक्छ त हजुरहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो। मेरो बारेमा यहाँहरूलाई बढी जानकारी छ, सबै योभन्दा अगाडिका क्रियाकलापहरू, त्यहाँ मेरो गाउँपालिकामा भएको विकास निर्माण सबैले मूल्याङ्कन गरेको, गाउँपालिकाभरिमा नगरपालिकाभरिमा मूल्याङ्कन गरेको रेकर्ड छ। त्यहाँ जिल्लाभरिका मान्छेले त्यसरी गरेका छन्। यदि मैले पैसैकै कमाउने नियतले हो भने मैले सुरुदेखि पनि गर्थेँ र लाग्थेँ म त्यो तरिकाले। अहिलेसम्म मैले नगरेको यो एकैचोटि झन् उल्टै मैले आफूले स्थापना गरेको, त्यो सञ्चालन गरेको, सहयोग गरेको विद्यालय म एकचोटि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। जागिर गर्दा पनि त्यही विद्यालयलाई म पढेको विद्यालय भएको हुनाले 5 क्लास थियो निम्न माध्यमिक विद्यालय बनाएँ। अहिले टेक्निकल विद्यालय बनाउनु पर्छ भनेर लागेको छु। अनि त्यही विद्यालय जस्तो एउटा सरस्वतीको मन्दिरबाट, पवित्र मन्दिरबाट मैले पैसा लिने नियत राखेपछि त मेरो कहिले पनि कल्याण हुन सक्दैन र त्यस्तो काममा लाग्ने कुनै मेरो नियत पनि छैन।
जस्तै यो कुरा आइसकेपछि अब यो एक किसिमको तपाईँले त अब यो अडियो आइसकेपछि धेरैले अब यसलाई नै यो किसिमको भ्रष्टाचार रूपमा अथवा यो मिलो मतोमा ठेक्का मिलायो भन्ने आइसकेपछि यो कुरा झुटा स्थापित कसरी हुन्छ अब यदि यो झुटो हो भने?
अब त्यसको लागि त झुटा स्थापित गर्न यहाँहरूले पनि सहयोग मद्दत गरिदिनु पर्यो। अरू ठाउँमा पनि मैले विभिन्न ठाउँमा भनेको छु। म आज यो मेरो मिटिङ सिद्धिएपछि अरू सबै किसिमका मानव अधिकारवादी अनि यो कानुनविदहरूसँग पनि म समन्वय गरेर मैले कसरी जाँदा उपयुक्त हुन्छ, अबको प्रक्रिया मैले कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा म सबैसँग समन्वय गर्छु, सल्लाह गर्छु र त्यही तरिकाले म अगाडि चाहिँ जान्छु।